Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
बिहार चुनावमा एनडीए को भारी अग्रता, बिहार सेमी फाइनल हो, बंगालमा फाइनल हुनेछ, राजु बिष्टको भनाई। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अनित थापाको नागरिकता विवादमा माग्यो स्पष्टीकरण। बिहारमा एनडीए जितपछि सिलगढीमा बीजेपीको विजय उत्सव। बालासन नदी उत्खननमाथि सांसद राजु बिष्टको कडा आपत्ति।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
बिहार विधानसभा चुनावमा एनडीए 243 मध्ये 202 सिटमा अग्रतामा रहँदै प्रचण्ड जिततर्फ उन्मुख छ। यससँगै मुख्यमन्त्री नीतिश कुमारको लगातार पाँचौं कार्यकाल लगभग सुनिश्चित देखिन्छ। तेजस्वी यादवले राघोपुरबाट 11,000 भन्दा बढी मतान्तरले जित हासिल गरेका छन्। महागठबन्धन भने केवल 33 सिटमा सीमित छ, जबकि प्रशान्त किशोरको जनसुराज पार्टीले खाता खोल्न सकेन। दुई चरणमा सम्पन्न मतदानमा 67.13% ऐतिहासिक सहभागिता दर्ता भएको थियो। बिहार निर्वाचनमा एनडीएको जितपछि बरासतमा बीजेपी कार्यकर्ता र समर्थकहरूमा उत्साह र खुसीको माहौल देखियो। समर्थकहरूको विश्वास छ कि यस जितले 2026मा पश्चिम बङ्गालमा बीजेपीका लागि शक्ति दिनेछ। यस विषयमा बोल्दै सांसद राजु बिष्टले बिहार सेमी फाइनल हो, बङ्गालमा फाइनल हुनेछ, बङ्गालका जनताले परिवर्तन चाहिरहेका छन् भनी बताए।
मेरा सिंपल कहना है, बंगाल की दृष्टि से बिहार तो सेमीफाइनल था, फाइनल बंगाल है 2026 में।
तो जीत कितना बड़ी बात होगी बंगाल में, कितना टफ रहेगा लड़ाई?
देखिए, बिहार में बिहार की जनता ने जिताया है, बंगाल में बंगाल की जनता जो है भारतीय जनता पार्टी को जिताएगी, ये निश्चित है।
गिरिराज सिंह जी कहते हैं कि बिहार तो जीत कर ली है, दर्ज कर ली है, हालांकि बंगाल में ममता की बारी है।
देखिए, मेरा ऐसा कहना है कि जो लैंडस्लाइड विक्ट्री जो बिहार में हुई है, मोदी जी का करिश्मा है, और वो करिश्मा और जो केंद्र सरकार का सहयोग और जो विकास है वो बंगाल की जनता भी उसको देखना चाहती है, उसको महसूस करना चाहती है। और 15 साल में ममता बनर्जी और टीएमसी ने सिर्फ और सिर्फ बंगाल को लूटने का काम किया है।
एसआईआर चलिरहेको बीच जीटीए चिफ एक्जिक्युटिभ अनित थापामाथि उठेको द्वय नागरिकता विवादमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सरकार र थापासँग तुरन्त स्पष्टीकरण मागेको छ। 2020को छानबिन प्रतिवेदन सार्वजनिक नभएको र थुप्रै आरटीआई अस्वीकार गरिएको भन्दै पार्टीले पारदर्शितामा शङ्का उठेको बताएको छ। सामाजिक सञ्जालमा थापाको बनिएको नेपाली नागरिकता जस्तो कागजात भाइरल भएपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले 3 माग राखेको छ। छानबिन प्रतिवेदन सार्वजनिक गर्ने, थापाले आफ्नै नागरिकता स्पष्ट गर्ने र सबै भाइरल कागजातको आधिकारिक प्रमाणीकरण गर्ने। पार्टीका अनुसार यो विषय सार्वजनिक हित र पारदर्शितासँग जोडिएको छ। बिहार विधानसभा चुनावमा एनडीएको जितपछि सिलगढीका बीजेपी कार्यकर्ता र समर्थकहरूले जोरदार विजय उत्सव मनाए। हिलकाट रोडमा अबिर उडाएर, पटेका फोडेर र मिठाई बाँडेर उत्सव मनाइएको थियो। यस अवसरमा विधायक शङ्कर घोष र जिल्ला नेतृत्वका सदस्यहरू पनि उपस्थित थिए। नेता अनुसार बिहारको जित कार्यकर्ताका लागि उत्सवको दिन हो र यसले सङ्गठनलाई अझ बलियो बनाउनेछ।
বার্তা নিয়ে আসলো পশ্চিমবঙ্গে 2026-এর পরিবর্তনের সূচনা। বিহারের মানুষ ইন্ডি জোটকে যেভাবে এসআইআর নিয়ে বিহারের মানুষকে বিভ্রান্ত করেছিলেন, তার জন্য তেজস্বী এবং রাহুল গান্ধীকে বিহারের মানুষ রিটার্ন গিফট হিসাবে তাদেরকে আসন সংখ্যা এমন জায়গায় নিয়ে এসছে যে এনডিএ মাননীয় প্রধানমন্ত্রী এবং মাননীয় মুখ্যমন্ত্রী শ্রী নরেন্দ্র মোদী মহাশয় এবং নীতিশ কুমার মহাশয়ের নেতৃত্বে 200-রও বেশি আসন, এটা একটা ঐতিহাসিক জয়। এবং এই জয়কে সামনে রেখে এটা আমাদের শপথ, 2026-এ যেভাবেই তৃণমূল কংগ্রেসের এই অপশাসন, অন্ধকার, নারীদের প্রতি অত্যাচার।
दार्जिलिङका सांसद राजु विष्टले मतिगढा नक्सलबारी क्षेत्रको निरीक्षणका क्रममा बालासन नदीमा भइरहेको अवैध उत्खननलाई गम्भीर पर्यावरणीय सङ्कटको रूपमा उठान गरेका छन्। उनले नदीको प्राकृतिक संरचना नै ध्वस्त पार्ने गरी भइरहेको उत्खननलाई विनाशकारी र नियन्त्रण बाहिर भएको बताए। स्थानीयवासीहरूका अनुसार यहाँ माइनिङ माफिया सक्रिय रहेको र ढुङ्गा बालुवा अवैध रूपमा निकालेर बङ्गलादेशसम्म तस्करी हुँदै आएको छ। विष्टले यस्तो ठूलो गैर कानुनी उत्खनन प्रशासनको निगरानीभन्दा बाहिर हुनु शासकीय संरक्षण बिना सम्भव नहुने टिप्पणी गरे। उनका अनुसार बालासनसहित टिस्टा, रङ्गीत, रम्माम, रेली, जलडाका, महानन्द आदि नदीहरूमा भइरहेको अनियन्त्रित उत्खननका कारण नदीको बहाव अवरुद्ध, जलचर नष्ट, पहिरो र बाढीको जोखिम तीव्र रूपमा बढेको छ। सांसद विष्टले यो मुद्दा तत्काल MOEFCC र NGT लैजाने र अवैध उत्खनन पूर्ण रूपमा रोक्न कदम चाल्ने घोषणा गरेका छन्। अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डू आज पाङथाङमा आयोजना भएको 13औं अन्तर्राष्ट्रिय पर्यटन मेला ITMमा सहभागी हुन सिक्किम पुगे। उनीसँगै भारत सरकारको पर्यटन मन्त्रालयकी सचिव विद्यावती र Association of Adventure Tour Operator of इन्डियाका अध्यक्ष अजित बजाज पनि उपस्थित थिए। उनको स्वागत सिक्किम पर्यटन तथा नागरिक उड्डयन मन्त्री छिरिङ देन्दु भोटिया, अरुणाचल प्रदेश पर्यटन मन्त्री पेडी सोना र अन्य वरिष्ठ सरकारी अधिकारीहरूले गरे। ITMले राज्यहरूलाई पर्यटन सम्भावना प्रस्तुत गर्ने, क्षेत्रीय पहल समीक्षा गर्ने र उद्योगसँग समन्वय बढाउने अवसर प्रदान गर्दछ। पोखेप सेन्ट मार्गरेट एकाडेमीका कक्षा 1 देखि 9 श्रेणीका विद्यार्थीले चिल्ड्रेन्स डेको अवसरमा दार्जिलिङ हिमालयन रेल चढेर रमाइलो यात्रा गरे। शिक्षकहरूसितै नानीहरूले रेलमा यात्रा गर्दै अनुभवको मजा लिए। DHRले दार्जिलिङ रेलवे स्टेसनदेखि घुम रेलवे स्टेसनसम्म निशुल्क यात्रा व्यवस्था गरेको थियो। स्टेसन म्यानेजर सुमन प्रधानले नानीहरूलाई मिठाई र DHRको झन्डा वितरण गरे।
आज चिल्ड्रेन्स डेको उपलक्ष्यमा हामीले स्कुलको नानीहरूलाई राइड गराउन ल्याइरहेको थियौँ र अहिले पोखरीबुङको स्कुलको नानीहरू राइड गर्न गइरहेको छ र हाम्रो डाइरेक्टर डिएचआर ऋषभ चौधरीले अनि डिआरएम कटिहारले अहिले हाम्रो गाउँ वरिपरिका डिएचआर वरिपरिका नानीहरूलाई जोय राइडमा यात्रा गर्ने सुविधा दिइरहनु भएको छ फ्रीमा र 30जना स्टुडेन्टहरू विथ इन्क्लुडिङ टिचर है। हामी आज चिल्ड्रेन्स डेको उपलक्ष्यमा हामीले नानीहरूलाई राइड गराउन गइरहेका छौँ र यसरी अझै गाउँघरको
क्या हाल है? अच्छा, करो करो।
गाउँघरका स्कुलको नानीहरूलाई पनि हामी अझै निम्ताउन चाहन्छौँ, जसले राइड गरेको छैन है, फ्री राइड गराउन चाहन्छौँ। डाइरेक्टर डिएचआरलाई एउटा चिठी लेख्नुपर्छ अनि त्यो एप्रुभल भएपछि हामी फ्री राइड गराउँछौँ। र यसरी आज नानीहरूलाई बिहान 9:20मा पनि राइड गराउन सक्यौँ र अहिले 11:30मा पनि गराउँदैछौँ।
भिबिडिसीका कर्मचारीले भोगिरहेको समस्या सम्बोधन नभएको भन्दै खण्ड विकास अधिकारी र संयुक्त खण्ड विकास अधिकारी समक्ष ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि टोलीले सम्मान कामको लागि समान पारिश्रमिक, सबै बीएसटी, बीसीटी र सुपरभाइजरलाई समान मजदुरी परिचय र पत्र उपलब्ध गराउने, मजदुरी समयमा दिने र कर्मचारीलाई स्मार्टफोन उपलब्ध गराउने माग गरेका छन्। टोलीका सदस्य नरेन्द्र खवासका अनुसार लामो समयदेखि माग कागजमै सीमित रहँदा कार्यान्वयन नभएकाले अधिकारीहरूलाई भेट्न बाध्य भएको बताएका छन्।
नमस्कार है, हामी पुल बिजनबारी ब्लकका बीबीडीसी वर्करहरू आज हामी यहाँ ब्लक अफिसमा आएका थियौँ। विशेष गरेर हाम्रो कतिवटा कुरोहरू है, सहुलियतहरू, हाम्रो मागहरू हाम्रो बिडिओ साहेबसँग हामीले राख्न सक्यौँ। अनि विशेष गरेर हामी बिबिडिसीलाई पनि हाम्रो स्मार्टफोनहरूको विषयमा अनि हाम्रो काम गरिरहेको कुरोमा है, हाम्रो सही टाइममा हाम्रो स्यालेरी अनि हामीलाई कतिवटा चाहिएको हाम्रो जरुरतको कुरोहरू हामीले सबै नै डेपुटेसनमा हामीले बुझाएका छौँ। अनि उहाँहरूले हाम्रो यो डेपुटेसनलाई स्वीकार गर्नुभएको छ। अनि उहाँले अबदेखि उपरान्त चाहिँ हाम्रो काममा साथ दिने है, हामीले बुझाएका डेपुटेसनलाई चाहिँ उहाँहरूले सिरुपर गर्दै आजको हाम्रो जुन यो जमघटमा चाहिँ हामीलाई उहाँहरूले यही सान्त्वना दिनुभएको छ। धन्यवाद।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हम लोग के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल।
जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयल ऑक Siliguri, Salugara, Sevoke road, Siliguri. Call 7076969111। तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तार।
सुके मानेभन्ज्याङ समष्टिमा पर्ने लामी नयाँ बस्ती गाउँको मुख्य सडक 4 अक्टोबरको पहिरोले चुडिँदा गाउँका बासिन्दालाई यातायातमा समस्या परेको छ। आधा बाटो नै भत्किँदा स्थानीय माली समाजले दार्जिलिङका सांसद राजु विष्टलाई सडक निर्माणका लागि पत्राचार गरेका छन्। सांसदसँग प्रत्यक्ष भेट नपाए पनि कार्यालय सचिव मार्फत पत्र बुझाइएको र आवश्यक कदम चालिने आश्वासन दिएको छ।
प्रेम थुलुङ, उहाँ हुनुहुन्छ निमा तामाङ, उहाँ हुनुहुन्छ मानसिंह तामाङ। हामी यता सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत लामी नयाँ बस्तीबाट आएको। जुन लामी नयाँ बस्ती भन्दा तपाईँले फर्स्ट टाइम सुन्नुभएको होला नाम। यो चाहिँ तपाईँको पहिला यो चेकपोस्टमा चाहिँ जुन ओल्ड गोर्खा स्ट्यान्ड भन्ने एउटा ठुलो त्यो डिजेसीको टाइममा एउटा बोर्ड पनि लगाउनु भएको, तपाईँलाई त्यो सर्वविदित थाहै भएको कुरो होला। त्यहाँदेखिको मुनिको हाम्रो लाइफ लाइनको बाटो चाहिँ के भएको छ भने बिचमै चुँडिएको छ।
यो 4 तारिकको यो ल्यान्डस्लाइड भएको कारणले गर्दाखेरि अन्त यो चाहिँ कहाँबाट पनि अहिले पहल हुन सकेको छैन। र आज हामीले गएर हामीले सांसद श्री राजु विष्टज्यूलाई हामीले समाजकै थ्रुबाट हामीले एउटा यो पत्राचार गरेको छौँ। उहाँको सेक्रेटरी श्री कुमार कार्तिकजीले उयो पनि गरिदिनु भएको छ, यसको रिसिभ पनि गरिदिनु भएको छ। उहाँलाई पनि हामीले पहल गरेको छौँ यो बाटोको विषय लिएर। हाम्रो चाहिँ के छ भनेदेखिलाई त्यो बाटो चाहिँ यस्तो भएको छ कि बिचमा आएर चुँडिएको छ, आधी बाटोसम्म मात्रै गाडी जान्छ। अन्त मार्का चाहिँ हामीलाई नै परिरहेको छ, किनभने जस्तै अब मार्का हामी त अब युवा केटाहरू भएको, अब जस्तै दुख बिमारीहरू भयो, स्टुडेन्ट।
पाक्योङ छुजाचेनमा आज एसडीएफ पार्टीको पाक्योङ जिल्ला समितिको जरुरी कोअर्डिनेसन बैठक सम्पन्न भयो। वरिष्ठ उपाध्यक्ष विजय प्रधानको अध्यक्षतामा भएको सभामा जिल्ला कार्यसमिति, युवा नेता र नेत्रीहरू सहभागी थिए। सभामा पार्टी गतिविधि, सङ्गठन निर्माण र आगामी कार्यदिशा सम्बन्धमा सुझाव प्रस्तुत गरियो। वरिष्ठ उपाध्यक्ष निरु सेवाले कार्यकर्ताका प्रश्नहरूको स्पष्टीकरण दिँदै जिम्मेवारी र भूमिकाबारे जानकारी गराइन्। सभा अध्यक्षले पार्टीको मार्गदर्शन र अध्यक्षको सन्देश सुनाउँदै नयाँ पुस्ताले नेतृत्व लिनुपर्ने आह्वान गरे। रोड टु विङ्स म्युजिक स्कुलद्वारा आउँदो वर्षदेखि स्कलरसिप प्रदान गर्ने घोषणा गरिएको छ। गिटार, भायोलिन, ड्रम, पियानो अनि भोकल गरेर 5 जनालाई प्रत्येक वर्ष प्रदान गरिने स्कलरसिपले आर्थिक समस्याको कारण सङ्गीत साधना गर्नबाट विमुख नवोदित कलाकारहरूलाई टेवा पुर्याउन रोड टु विङ्स म्युजिक स्कुलको जोड हुने मिडिया संवादमा बताइएको छ।
नमस्कार सम्पूर्णमा, जतिले पनि हामीलाई हेरेर बसिरहनु भएको छ। हामी रुट टु विङ्स म्युजिक स्कुलबाट र मसँग हुनुहुन्छ ब्रान्च म्यानेजर रोजा, यसरी नै सेन्टर म्यानेजर सृष्टि। र विशेष गरी रुट टु विङ्सको विषयमा भन्नुपर्दा हामीले विगत 12 सालदेखि म्युजिक एडुकेसन है, सङ्गीतमा प्रशिक्षण दिने काम गरिरहेको छौँ नानीहरूलाई। हिल्सको मात्र नभएर we have students from US, United स्टेट्सबाट, युकेबाट, यसरी नै नेपाल है, अस्ट्रेलियाबाट पनि हाम्रो धेरै स्टुडेन्ट्सहरू छ। त्यसरी नै हामीले काम गरिरहेको छौँ नानीहरूलाई म्युजिक एडुकेसनतर्फ लाने। We are affiliated to Trinity as well as Royal School of Music London. यसरी नै एपिआरएसएम बोर्डबाट पनि हामीले इक्जाम गराउँछौँ। र यसपालि चाहिँ विशेष गर्दा हामी यहाँ किन आज भेला भएको छौँ भन्दा चाहिँ रुट टु विङ्सले सधैँ नै नानीहरूलाई एउटा प्लेटफर्म दिने काम गरिरहेको छ भने विगत वर्ष धेरै धेरै कार्यक्रमहरू पनि हामीले उहाँ नानीहरूको निम्ति गर्दै आएको छौँ। र यस वर्ष चाहिँ हाम्रो डिरेक्टरको सोच, उहाँको पहल र साथसाथै हाम्रो एन्टायर टिमको एउटा।
पोखरेबुङ बस्ती खण्ड नम्बर 2 लेप्चा गाउँ र 3 को सिमानामा पर्ने पुलुङदुङ जाने मुख्य मानिएको सडक मार्ग गत 4 अक्टोबर र त्यसपछिको भीषण वर्षाको कारण जीर्ण अवस्थामा पुगेको छ। सम्बन्धित निकायबाट ओझेलमा परेको पोखरेबुङ चामुङ समष्टिको पोखरेबुङ ग्राम पञ्चायत 1 मा पर्ने उक्त बाटो ग्रामवासीको पक्षबाट 3-4 पटक मर्मती गरिसकेका छन्। यद्यपि आफ्नै बलबुतामा गरिएको मर्मती कार्य दिगो नहुने भएकाले सम्बन्धित विभागबाट उचित पहल गरिदिए उचित हुने ग्रामवासीको भनाइ छ। दैनिक धेरै सङ्ख्यामा गाडीहरू कुद्ने बाटोको यस्तो स्थितिबाट पाको उमेरका नागरिक, विद्यार्थी वर्ग तथा सर्वसाधारण मर्कामा परेका छन्। हालै सम्पन्न भएको Face of the Hills Darjeeling season 3 प्रतियोगितामा सेकेन्ड राउन्ड अप बनेकी नागरी फार्मकी छोरी रागिनी प्रधानलाई टाढा नजिकै त्यसैबाट शुभेच्छा शुभकामना दिने क्रम यथावत छ। रजनी प्रधान र उत्तम प्रधानकी छोरी रागिनीले पहिलो प्रतिस्पर्धामा प्राप्त गरेको यस उपलब्धिप्रति सम्पूर्ण नागरी फार्ममा खुसीको लहर छाएको छ। कालेबुङमा सम्पन्न उक्त कार्यक्रममा सफलता हासिल गरेकी रागिनी तथा परिवारको पक्षबाट यसबारे जान्न चाहँदा तिनीहरूले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्।
हजुर, मेरो नाम रागिनी प्रधान हो। अन्त म नागरी फार्म चौरगाउँ दार्जिलिङ डिस्ट्रिक्टमा बस्छु। अन्त मैले यो season Miss Face of the Miss Mister Face of the Hills season 3 season 2 3मा चाहिँ सेकेन्ड रनर भनेर चाहिँ प्राप्त गरेको छु। अन्त यसमा चाहिँ दुईवटा क्याटेगोरी छ, मिस्टर र मिसको। मिस्टरमा चाहिँ तिनवटा विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप हुनुहुन्छ। सेम मिस क्याटेगोरीमा पनि त्यस्तै हुन्छ, winner, first runner up and second runner up. अन्त उनीहरूको क्यास प्राइस हुन्छ, विनरलाई पाउँछ 50,000, फर्स्ट रनर अपलाई पाउँछ 30,000 एन्ड सेकेन्ड रनर अपलाई चाहिँ पाउँछ 20,000 पाउँछ। यो फेस अफ the hill चाहिँ अर्गनाइज गर्ने चाहिँ सबैजना फिमेल अर्गनाइजर हुनुहुन्थ्यो। अन्त जे टिम मोडलनेसले चाहिँ उनीहरूले चाहिँ यो अर्गनाइज गर्नुभएको रहेछ। अन्त ग्रुमिङ सेक्सनको चाहिँ सबै ह्यान्डल गर्ने चाहिँ ट्रेनिङ गराउन चाहिँ हामीलाई चाहिँ रिजु सर हुनुहुन्थ्यो, आसामबाट आउनुभएको रहेछ।
ब्रह्मकुमारी राजयोग कालेबुङ मुख्यालयमा माउन्ट अबुबाट ब्रह्मकुमारी राजयोगका राष्ट्रिय मिडिया प्रभारी प्रजापिता शन्तनुको भ्रमण रहेको थियो।
उनले हाल मिडियामा पनि सकारात्मक र समाज सरोकारको विषयहरू अनि आध्यात्मिक चेतनाका विषयहरू समावेश गरेर देश र समाजलाई अघि लान सकिने मन्तव्य राखेका छन्। राजयोग केन्द्रमा उनले प्रत्यक्ष रूपमा प्रशिक्षण पनि गराएका थिए।
नमस्ते, मैं ब्रह्मा कुमारी जी माउंट आबू से आया हूँ। कालिम्पोंग में कल पहुँचा। मुझे यहाँ का बहुत अच्छा लगा, यहाँ का आध्यात्मिक वातावरण और यहाँ का माहौल और हमारे जैसे पर्वत श्रृंखला है, हिमालयन रेंज ऑफ माउंटेन्स, बहुत अच्छा लगा। हमारे मीडिया विंग के तरफ से जो कार्यक्रम होते हैं, प्रजापिता ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय का Rajyoga education and research foundation sister body है, उसमें मीडिया विंग कई विंग्स काम करते हैं। Media wing is one of them. Media wing का ये कार्य का है कि प्रजापिता ब्रह्मा कुमारी का जो भी स्पिरिचुअल एजुकेशन है, नॉलेज है या मेडिटेशन है, उसको चारों तरफ प्रचार प्रसार करना। मीडिया एक बहुत बड़ा हमारे फोर्थ पिलर ऑफ डेमोक्रेसी है।
खरसाङ पञ्चायत समिति र एआरडी विभागले रोजगार र आत्मनिर्भरता बढाउने उद्देश्यको साथ आज 5 परिवारलाई सुँगुरको बच्चा वितरण गरेको छ। विभागीय अधिकारी बीडीओ र पञ्चायत समितिका कर्माध्यक्ष वीरेन्द्र तामाङको उपस्थितिमा गरिएको वितरणमा प्रत्येक क्लस्टरलाई दुई दुई सुँगुरको बच्चा प्रदान गरिएको थियो। विभागले पशुपालन व्यवसाय अन्तर्गत 1 महिनासम्मको निगरानी पनि गर्ने जनाएको छ।
नमस्कार, म बिएलडिओ खरसाङ। आज जुन चाहिँ हामी सुँगुर बाँड्दैछौँ, यो खासमा चाहिँ एउटा क्लस्टरलाई 5जना बेनिफिसियरी मिलेर चाहिँ एउटा क्लस्टर छ। यो क्लस्टरमा हामी दुई दुईवटा गरेर चाहिँ सुँगुर दिँदैछु। 5जनामा 4जनालाई दुई दुईवटा फिमेल पाउँछ, अन्त एकजनालाई एउटा मेल एउटा फिमेल। अब यो मेल चाहिँ अरूले पनि चलाउनु पाउँछ। यो scheme livelihood development through pig farming गभर्मेन्टको एउटा स्किम हो। यसमा हामी एक महिनाको सुँगुर लगभग 8 देखि 10 केजीको, अन्त इम्प्रुभड भेराइटी, त्यसमा मोस्टली अब गुङ्ग्रु, ह्याम्पसायर क्रसब्रिडहरू छ। यो सरकारको उद्देश्य छ यो पालेर चाहिँ सुँगुर पालेर उनीहरू आर्थिक अवस्था चाहिँ सुधार होस्, अन्त आत्मनिर्भर होस्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।